प्रेम गीत 3 हिन्दी भाषामा रिलिज हुने भएपछि चर्चा चरम बिन्दुमा पुगेको छ। फर्स्ट इन्डो नेपाली फिल्म प्रेम गीत 3ले जति तहल्का पोस्टर रिलिज हुँदा पिट्यो, त्यति नै फिल्म रिलिज हुँदा पिट्ला त भन्ने जिज्ञासा पक्कै तपाईँको मनमा परेको होला। त्यही सेरोफेरोलाई लिएर नेपालमा हाइएस्ट कलेक्सन गरेको फिल्म कबड्डी 4सँग तुलना गर्दै र हिन्दी फिल्म शमशेरासँग तुलना गर्दै वाइडर अडियन्ससँगको कन्फ्युजिङ बक्स अफिस कमाइको चर्चा गर्नेछौँ। अब सुरु गरौँ एक्सपेक्टेड प्रेमगीत 3को इन्डिया र नेपालमा बक्स अफिस कलेक्सन। नेपालमा कबड्डी 4ले थुप्रै रेकर्डहरू ब्रेक गर्दै नेपाल र विदेश दुवैमा 51 दिन मनाउने फिल्म बनेको छ। 51 दिनसम्म 22 करोड 87 लाखको त नेपालमा मात्र कमाइ गरेको थियो। विवादै विवादको चपेटामा परेर पनि यो फिल्मले यदि कमाउन सफल भयो भने प्रेमगीत 3ले लगभग 70देखि 80 पर्सेन्टेजको स्क्रिन सोच पाउने प्रेमगीतको अहिलेको हाइप र चर्चा देख्दा बुझ्न सकिन्छ। नेपालमा प्राय सिरिज चलचित्र वाउ भन्ने नभए पनि हिट खाइ नै रहेको हुन्छ। समग्रमा भन्दा यो फिल्मले कबड्डी 4को रेकर्ड ब्रेक गर्दै 28देखि 30 करोडको व्यापार गर्ने आकलन गर्न सकिन्छ। नेपालमा 25 करोड 10 लाखको व्यापार गरी हाइएस्ट ग्रस कलेक्सन गर्ने मुभीको सूचीमा बाहुबली आजसम्म पनि छँदैछ। यो फिल्मको रेकर्ड पनि प्रेमगीत 3ले आफ्नो हातमा पार्ने देखिन्छ। यो त भयो नेपालको कमाई, खासै एक्सपेक्ट गर्न गाह्रो भएन। फिल्म झुर्ने बनेको रहेछ भने पनि यो फिल्मले 12देखि 15 करोड आरामले उठाउन सक्छ। अब मेन कुरा आयो च्यालेन्जिङ र कन्फ्युजिङ पार्ट, हिन्दी कलेक्सनको। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी, फ्री एन्ट्री ट्राभल होम इन्स्टा पेजमा भिडियो मेकिङ कम्पिटिसन भइरहेको हुँदा आफूसँग भएको सर्ट नेचर कल्चर प्लेसेसको भिडियो सेयर गरी 10K यानि 10,000 नेपाली रुपिज जित्न सक्नुहुनेछ। Get featured, promote Nepal via Travel Home Nepal Insta page. उदाहरण लिउँ शमशेराको। खतरा हाइप ट्रेलर आउँदा भयो, 150 करोड भन्दा नि माथिको फिल्म फर्स्ट डेमा 10 करोड त कमायो, अन्तमा डे बाई डे हालत पत्ला हुँदै गयो, 63 करोड मात्र कमाएर फिल्म फ्लप भयो। तर तपाईँ चिन्ता नलिनुहोस्, यतिको हालतसम्म प्रेमगीत 3 पुग्दैन, किनकि प्रेमगीतको टोटल बजेट 5देखि 6 करोड हाराहारी हुनुपर्छ। ठुलो रकम डबिङ र प्रमोसनमा खर्चको भए पनि 8देखि 10 करोडमाथि गएको पक्कै छैन होला। अर्को राम्रो पक्ष, नेपाली दर्शकहरूले इन्डियामा पनि राम्रै साथ दिने देखिएको छ। सन्तोष सेन त भन्छन्, नेपाली दर्शकहरूले मात्र हेरिदिए पनि फिल्म हिट हुन्छ। हाराहारी नेपाली दर्शकहरूको सपोर्टमा मात्र हो भने, धेरै चलेछ भने 10देखि 15 करोडसम्म कलेक्सन गर्ने देखिन्छ, यदि इन्डियन दर्शक नआएको खण्डनमा मात्र। तर हिन्दीमा डब गरिएको इन्डो नेपाली फिल्मको नयाँ स्वाद चाख्न पक्कै इन्डियन दर्शकहरू आउनेछन्। त्यस्तो भयो भने पहिलो दिन बढीमा 3देखि 5 करोड कमाउन सक्छ। तर यदि गुड लक फिल्म इन्डियन दर्शकहरूले मन पराइदिएर वर्ड अफ माउथ राम्रो गइदिए सेकेन्ड डे शमशेराले फर्स्ट डेमा कारोबार गरेको 10 करोड जति प्रेमगीतले पनि गर्ने देखिन्छ, यदि फिल्म अत्याधिक दर्शकहरूले मन पराइदिएको खण्डनमा मात्र। इन्डियन दर्शकहरूको मन जित्नु र हलसम्म तान्ने क्षमता बोकेको फिल्म र कथावस्तु रहेछ भने इन्डिया वाइडर अडियन्स भएको ठाउँ हो, 100 करोड टोटल कलेक्सन आरामले कमाउन सक्छ। इनकेस फिल्म इन्डियन दर्शकहरूले रुचाएनन् र हलसम्म जाने माहौल बनेन भने त्यही 10देखि 15 करोडको व्यापारमा नै प्रेमगीत 3ले चित्त बुझाउनु पर्ने हुन्छ। त्यसो भएको खण्डनमा पनि यो पहिलो एटेम्प्ट हामीले प्रशंसनीय नै मान्नुपर्ने हुन्छ। हामी सम्पूर्ण नेपालीहरूको सान राख्न सक्ने फर्स्ट फिल्म हिन्दीमा डब्ड गरी मार्केटको च्यालेन्जलाई स्वीकारी भिड्न गएकोमा मन गर्विलो बनाउँदै फिल्म सुपरहिट होस्, फिल्मको कथावस्तु राम्रो होस्, हाम्रो यही छ अग्रिम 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 शुभकामना। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ, सपोर्ट अनि हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।